धेरैजसो पानीका मुहानका स्रोतहरू सुक्ने क्रम जारी रहेको छ। सिधुवा खानेपानीको मुहान पनि यस्तै अवस्थामा आइरहेको छ। यसपटकको लामो खडेरीले झन् निकै पानीमा समस्या भइरहेको छ। अझ हाम्रो यो खानेपानीको मुहानको स्रोत हेर्ने हो भने त झन् वरिपरि निकै सुक्खाग्रस्त ठाउँ छ। यसैले पनि हामी अड्कलबाजी के गर्न सक्छौँ भने बिस्तारै भविष्यमा सिधुवाको खानेपानी एक दिन अवश्य सुक्न सक्छ। अहिलेको अवस्था चाहिँ के छ त? हाम्रो खानेपानीको मुहान क्षेत्र चाहिँ यो हो। यहाँबाट सिधुवा लगी रिजर्भ ट्याङ्कीमा सङ्कलन गरी खानेपानी वितरण हुन्छ। केही पानीहरू चाहिँ मुहानबाट तल छिरेको जस्तो लाग्यो, हामी देख्न सक्छौँ। यसरी पानी बगिरहेछ। मुहानबाट निकै तल तल आइपुग्दा निकै नै पानी छिरेर तल तल बगेको अवस्था देख्न सकिन्छ। कता कता पाइपबाट पनि यसरी खेर गएको पानीलाई सदुपयोग गरेको देखियो। म अहिले मुहानभन्दा निकै तल 20-25 मिटर तल आइसकेको छु। जति तल झऱ्यो त्यति पानी छ भन्नुपर्छ। हामी देख्छौँ हाम्रा पानीको स्रोतहरू चाहिँ अलिक तल तल पानी छिरेको जस्तो छ। हामी तल्लो बाटोमा आइपुग्दा पनि यत्तिको पानी छ भने हामी अनुमान लगाउन सक्छौँ पानी अलिक छिरेर तल तल गएको हो कि।